दिनबाट हाम्रो लक्ष्मण साई सर चाहिँ स्वर्गतर्फ जानुभयो। स्वर्गको उच्च स्थानमा परमेश्वरले बास दिइसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको महान नामले।
वनकुखुरा त बाहिर बाहिर घुमिरहेको छ।
कति घिनलाग्ने हेर्नु न।
लाइट दिएछ, त्यहीँ बसिरहेको छ बाहिर।
धन्यवाद।
के को ढुङ्गा हो फेरि यो?
फलामको ढुङ्गा।
आज हाम्रो लक्ष्मण सर लिएर आउँदै हुनुहुन्छ। स्वर्गको उच्च स्थानमा बास होस् तर चाहिँ
जाने हो।
त नि है।
जिन्दगी।
सरसँग भजन गाउनु भएको के बार गाउनु भएको रे?
शनिबार।
शनिबार। कति भयो आज?
3 हप्ता त भयो।
ईश्वरले
के हेरेर बसेको छ बाल्नु बसेको छ।
लेखेको कहिलेसम्म छ तहिलेसम्म यस धरतीमा हाम्रो बसोबास हुन्छ।
होइन, आज कति कति कोर्ने भएको आज।
परमेश्वरले चाहेको दिनमा उहाँको शरणमा बास हुन्छ। ईश्वरलाई धन्यवाद।
पानी पनि।
सेतीको किनारमा राख्नुहुन्छ सर हजुरलाई। हाम्रो लक्ष्मण साई सर स्वर्गतर्फ लाग्नुभएको छ। त्यसैले हामी आज यो सेती खोलाको किनारमा उहाँको अन्त्येष्टिको लागि हामी यहाँ सबै जम्मा भएका छौँ। पारी बालुवा निकाल्ने ट्रकहरू मान्छेहरू रहेछ, ओसार पसार गर्ने ट्रक रहेछ, बालुवा निकाल्ने मान्छेहरू रहेछ। हिजोको दिनसम्म बिहानसम्म ठिकै हुनुहुन्थ्यो, आज चाहिँ नि परमेश्वरको शरणमा जानुभयो।
लासै लुगा पनि खोलेर फ्याँकिदिन्छन् म्याडम, लैजाने के रहेछ? हस्, लासै लुगा खोलेर फ्याँकिदिन्छन्, लैजाने के रहेछ त? लैजाने के रहेछ? तेरो मेरो भन्यो, झगडा मचायो। सोद्धाखेरि एक गाँस खानु, एक एक झिम्रो लाउनु बाहेक अरू केही नचाहिने त्यस्तो हेर्दाखेरि त।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको महान नाउँले। र आज लक्ष्मण साईको अन्त्येष्टिको लागि जति पनि हजुरको सन्तानहरू हजुरले उपस्थित गराउनु भएको छ, उहाँहरू सम्पूर्णलाई परिपूर्ण गरेर आशिष दिनुभएको छ। र घर परिवारमा लक्ष्मण साईलाई पनि हजुरको आशिषले स्वर्गको उच्च स्थानमा राखेर हजुरको शक्ति सामर्थ्यले चल्ने योग्यको बनाउनु भएको छ। र पृथ्वीमा रहने उहाँको घर परिवारमा धैर्य धारणको शक्ति सामर्थ्य हजुरले प्रदान गर्नुभएको छ र हजुरको आशिषले भरिपूर्ण गर्नुभएको छ भन्दै आजलाई यति नै। हजुरको शक्ति सामर्थ्य परमेश्वरको सन्तानलाई वर्षाइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाउँले, आमेन। कता आउनुभएको थियो?
हामी सरलाई बिदाई गरेर सर जानुभयो परमेश्वरको राज्यमा, अनि हामी आयौँ।
धन्यवाद परमेश्वरको सन्तानहरू लक्ष्मण साईलाई पठाएर आउनुभएको होइन।
धन्यवाद।